बाहिर रात जागिरहेको छ। रक्सी पसलका कोलाहलहरू अझ कर्कश भएर फैलिरहेका छन्। आँखामा निद्रा आइरहेको छैन। जाग्राम बसेको 3 दिन भइसक्यो भनेर आँखाको तल्लो आँगनमा गाडिँदै गएका काला सङ्केतहरूले बकिरहेका छन्। कमजोरपना प्रबल भएको कुरा उभिने बेलाको अवस्थाले व्यक्त गर्दछ। सुनसानले शासन जमाइरहेको छ। निशब्द हामीसँगै अनितो बाँचेका सहस्र भोकहरू सुत्दै उठ्दै बिउझँदै र मूर्छित हुँदैछन्। भनौँ भित्र भोक अझै आलै छ। अँध्यारोमा मान्छेहरूले आफूलाई सजिलै लुकाउन खोजे पनि भोलि बाँच्ने उज्यालोको दुष्ट साम्राज्यले धरतीलाई बिहे गरेपछि साराका सारा जीवनहरू धुलो पिठो हुने गर्छन्। विडम्बना नै भनौँ, रात जतिसुकै मन पराए पनि उसलाई आफ्नो अधीनमा राख्न सकिँदो रहेनछ। दिनभन्दा रात अझ रमाइलो हुँदो रहेछ। कहिलेकाहीँ यस्तो लाग्छ, बिहान धरतीमा कहिल्यै नझुल्कियोस्, वर्षौँ वर्षसम्म पनि भनौँ सम्पूर्ण आयुभरि रात मात्र छाइरहोस्। हो, रात साँच्चै रमाइलो हुने गर्दछ, रमणीय र रङ्गीन हुने गर्दछ, किनकि यसभित्र अनेकौं पापहरू सजिलै छिपाउन सकिन्छ। यसबेला समस्त झुप्राहरू निदाएका छन्। दिनभरिको थकान र मानसिक बोझले यस भेगका झुपडीलाई मस्त निद्रामा पारेको छ। समय मध्यरात भएको छ। धेरै परबाट विलासी गाडीहरूको आवाज कमजोर कानमा ठोकिरहेको छ। यति राति कुद्ने गाडीहरूले आफ्नो पूर्व रूपबाट पूर्व जन्म लिएर आफूलाई अरू कुराहरूमै कुदाइरहेका हुँदा हुन्। हुनसक्छ बाहिर भोड्का, स्याम्पियन र जोनी वाकरहरू कुदिरहेका छन्। बाँच्नुको मूल्य आजभोलि यस्तै चिप्ल्याइहरूमा मात्र सीमित हुँदै गएको छ। मेरो कमजोरीपना अर्कोतिर कोल्टे फर्कन्छ। धेरै दिन अघिदेखि आत्महत्या गर्ने योजना साह्रै नराम्रोसँग शिथिल भइरहेको छ। सुनसान र एकान्त ठाउँमा गएर झुन्डिने कुरा साह्रै नरमाइलो हुन्छ। तनतनी तरल विष पिएर परलोक समाउने कुरा पनि बेस्वादिलो हुन्छ भनेर जानिसकेको छु। यहाँ धेरै कुरा अरूको देखेरै पनि जान्नुपर्छ। फेरि अर्कोतिर मुर्दा शरीर लत्रन्छ। शून्य शक्ति भएको गुलुपको उज्यालो छेउमै धिमधिमाइरहेको छ। बिस्तारै ओछ्यानबाट उठ्ने कोसिस गर्छु। श्रीमती छेउमै निद्रामा मग्न छ। ऊ अचल भएर सुतिरहेकी छे। यसबेला ऊ अचक्ली राम्री देखिँदैछे। भनौँ आत्महत्याबाट रोक्नका लागि उसले मलाई यति नै बेला मेरो आँखाको शक्तिलाई मोहिनीले भरेकी छ। उसका सुलुत्त परेका औँलाहरू, मिलेका आँखी भौँ र माथि बटारिएका परेलीहरू असाध्यै राम्रा र लोभलाग्दा छन्। धेरै बेरसम्म म एकटक भएर निर्निमेष आँखाले उसको अनुहार पढिरहन्छु। हाम्रो विवाह हुनुभन्दा अघिका सम्झौतामाथि बारुद फ्याँकेर मैले उसमाथि अन्याय मात्रै थुपारेको छु। सन्तुलित भोजन र सुख शान्तिको अभावले उसको अनुहारमा आकार लिन थालिसकेका खोपिल्टाहरूले मेरा आँखा रसाएर आउँछन्। मैले उसँग सधैँ दुःख मात्र साटेको छु। पीरलाई पकाएर उसलाई पहेँल्याउन भन्दा ठूलो पुरस्कार मैले कहिल्यै दिन सकेको छैन। हिजोको सम्पूर्ण समय उसैलाई सम्झेर कटाएको थिएँ। लुगा सिउने कल लिएर ऊ आफ्ना सन्तानको भोजन जुटाउने काममा लागिरहेकी थिए। यस्तो लाग्थ्यो कलको सियोले थोत्रा लुगाहरू सिए झैँ उसले पनि आफूलाई सिइरहेकी छे। आफ्ना सम्पूर्ण सुखहरूलाई, जवानीलाई र यो समयलाई ऊ सिइरहेकी छे। उफ। मैले बिस्तारै ओछ्यानबाट उठ्न सफल भएको छु। मलाई यसबेला महाभिनिवेश कर्मनको सम्झना भइरहेछ। राहुलको प्रतिमूर्ति भएर निदाएको छोरो कति निष्कलङ्क र अबोध छ। ऊ अहिले यस्तो देखिँदैछ, लाग्छ उसलाई सानो बनाएर आँखी भित्रै सजाउँ। माया भन्ने कुराले मान्छेलाई मृत्युबाट बचाउने गर्छ रे। अवरोधका रूपमा मायाको प्रमाणपत्रहरू नहुँदा हुन् त जीवनको दृष्टि अझ साँगुरो हुँदो हो। सहनुका सीमाहरू सुकेपछि र धैर्य धारणका धौलागिरीहरू धस्किएपछि मान्छे मनलाई सम्हाल्नै साह्रै गाह्रो पर्छ र परेको छ। कहिलेकाहीँ त ज्यादै रुन मन लाग्छ। भन्छन् रुवाई मानिसको पीडाको प्रकटीकरण हो। आँसु झरेर मस्तिष्कको भार केही कम भएपछि हल्का नै भए पनि आराम मिल्छ। पीडामा पाइने एक किसिमको आनन्दको स्वाद मैले जति चाखेको छु त्यसको सौभाग्य ज्यादै थोरैलाई मात्र मिलेको हुनुपर्छ।
म भन्दै थिएँ, मायाले संसारमा साम्राज्य ठड्याउन्जेलसम्म मृत्यु कसैका लागि विस्मयकारी मानिने गर्छ। केही वर्ष अघिको एउटा घटना अझसम्म सम्झना भएर उभिएको छ। एउटा जुनेली रात गोमन सर्पका सन्ततिहरूले जताततै आसन जमाएर बसेका भुइँकटरहरू भएको बगैँचाको खेती, जहाँ मैले नाङ्गै खुट्टा चहारेर कैयौँ फन्को लगाएको थिएँ। अचम्म, त्यतिखेर कुनै पनि सर्पले मेरो मृत्युको निम्तो स्वीकारेका थिएनन्। त्यसको लगत्तै एउटा ढुङ्गै ढुङ्गाले बनिएको पुरानो मन्दिरको ढोकामा गएर मूर्तिलाई हेरेको थिएँ। त्यस अघिको पूर्व परिचित मूर्तिमा त्यति बेला मैले मुखुन्डो देखेको थिएँ। यस्ता कुराको वर्णन उक्काउँदा समेत मनै श्रृङ्ग हुन्छ। त्यही रात मैले ईश्वर बनाउँदा निर्जीव मूर्तिका आँखा सामुन्ने आफ्नो टाउको बजारेर निधारलाई रगत पच्छे पारेको थिएँ। साँच्चै म त्यो दिन कस्तो धुम्म परेको बिहान जन्मिएथ्यो, जब पुजारीले आफ्नो उषाकालीन समय र मेरो बेहोसी शरीरलाई मेरी श्रीमतीको हातमा स्याहारार्थ सुम्पिदिएको थियो। सम्झँदासम्म पनि कहाली छुटेर आउँछ। धेरै माथि देखिने तारे भिर कति कर्कश, कठोर र निर्दयी भएर मेरो अघि आउन लागेको छ। सहानुभूति र दयाका दुई शब्द पनि उसले आफ्नो हृदयमा पाल्न सकेको छैन। उसका छातीबाट लड्न लागेका कुनै सासधारी जीवहरूलाई उसले कठै समेत भन्न सकेन। उसको साम्राज्यमा कैयौँ परिचित मृत्युहरू मेरै आँखाबाट ओझेल भए, जसको लेखाजोखा नै छैन। संवेदनाका दुई शब्द चिप्ल्याउन नपाउँदै म दुनियाँबाट भाग्न खोज्दैछु। भाग्नु अनिवार्य शर्त भइसकेको बेला हिजो मेरै हितैषी यहाँबाट भाग्यो। मैले ज्या समेत भन्न सकिनँ। केही दिनपछि सम्भवतः मेरा सन्ततिहरूको मृत्यु हुनेछ, त्यसमा भनिदिने कोही हुँदैनन्। मैले यी सबै कुराहरू हेरिरहेछु, बुझिरहेछु र भोगिरहेछु। मेरो श्वास प्रश्वासमा चाँडै मृत्यु बग्न लाग्दैछ। सुन्ने शक्ति भएको गुलुबको उज्यालोले कोठालाई प्रेम छरेको छरै छ। यस कोठामा रहेको गुलुबको धिम धिम प्रकाशले अगाडिपट्टिको भित्तामा स्पष्टै रूपमा देखिने एउटा तकमा झुन्डिएको छ। लाग्छ ऊ साक्षात् मेरो हजुरबा हो। मृत्यु भोगिसकेका हजुरबा यसरी तकमा भएर झुन्डिरहेका छन्। त्यो तकमाले बर्मामा लडाइँ लड्यो, हिन्दुस्तान र पाकिस्तानको लडाइँ हेऱ्यो। जति धेरै मान्छे मार्यो उति धेरै पुरस्कार र पगरी पाउने कैयन युद्धका क्षेत्रहरू हेऱ्यो, जहाँ मारिनेको सङ्ख्या हेरी तकमा दिइने गरिन्थ्यो। कस्तो बनावटी जमात रहेछ मान्छेहरूको, जहाँ पुरस्कार मान्छे मारेको खुसियालीमा बन्दुक चालक मूर्खहरूलाई खुसी पार्न र फुस्ल्याउन दिइने गरिन्छ, तर भोक र रोगका लागि यी सबै निष्क्रिय र नगण्य नै भएर अगाडि उभिँदा रहेछन्। किन भोकको औषधि पुरस्कार र पदक नभएर पकवान हुने गरेको होला? म पुनः श्रीमतीलाई हेर्छु। गरिबीले निलिसकेको उसको शरीर लाग्दथ्यो गरिबीकै कुल्च्याइले सिद्धिन लाग्दैछ। गरिबीलाई मार्न उसले आफ्ना सबै थोक बेचिसकेकी छे। यस्तो लाग्छ मान्छेको मूल संसारका धेरै कुराहरूभन्दा खस्केर गइरहेछ। मान्छेको मानसिक र शारीरिक ज्याला अब पान र चुरोटभन्दा पनि सस्तो भएर देखिन थालेको छ। अस्तिको दिन उसको जन्मदिन भएर यस ठाउँमा टुप्लुकिएको थियो। मानिसहरू भन्ने गर्छन्, एक दिन एक युगमा एकै पटक मात्रै आउँछ भनेर। नभन्दै कहिल्यै नरित्तिने त्यो दिन पनि आयो अनि विलिन भयो। खाली खाली, शून्य शून्य। हामी सबैले त्यस्ता कैयौँ दिनहरूलाई आफ्नो पेटभरि भोकको साम्राज्य पालेर गुजारेका थियौँ। कैयौँ दिनहरूको भोक हामी सबैमा व्याप्त भएथ्यो। हाम्रा नसाभरि, मनभरि र हिँड्ने गतिभरि ऊ छिप्पिएर छटपटाएथ्यो। हामीमा आएको भोक आफै भोको भएर भागेको थियो। मलाई अहिले अस्तिको कागतीको पनि सम्झना आइरहेछ। औषधिका लागि किनेको त्यो कागती पनि बारीको नक्कली बोटले आफ्नो औपचारिकता पुरा गर्न निकालेको कृत्रिम बहाना मात्र थियो। आफूभित्र रस भर्न बिर्सने त्यो कागती आफ्नो कर्तव्यबाट त्यति नै वञ्चित थियो जति वञ्चित अहिलेको परिवेश आफ्नो कर्तव्य पुरा गर्नमा छ। प्रकृतिले पनि क्रमशः मान्छेलाई ठग्न लागिरहे झैँ लाग्थ्यो। बस उसलाई सृष्टि गरिदिनु मात्र छ, देखाइदिनुमै गौरव छ र ठड्याइदिनुमै सीमित छ। औपचारिकताले सर्वत्र जरो गाडिसकेपछि हार्दिकता पनि जीवनसँग असम्बन्धित एउटा शब्दचित्र मात्र लाग्दो रहेछ, जसको अस्तित्व मृत प्राय भइसकेको होस्। माटोको आँत मरिसकेपछि र उर्वरतामा सुकेनास लागिसकेपछि जहाँसुकै पनि दुःख उम्रने गर्छ। यस धरतीमा माटोको शक्ति पनि क्रमशः मरिरहेको थियो। भनौँ, माटोलाई रोगले छोएको थियो र हंस बिस्तारै उड्दै गइरहेको थियो। उफ, माटोको मृत्यु साह्रै कष्टकर हुन्छ, बेस्वादिलो र नरमाइलो हुन्छ। आफ्नो माटोको मृत्यु हामी सबैलाई बिजाउँछ। यति ठुलो मृत्यु आफ्नै आँखा अगाडि कसरी हेर्नु? यत्रो वज्रपात मस्तिष्कको सानो चोइटाले कसरी सोच्नु? अनि यो प्रलयको राप हामीभित्रको सानो मनले कसरी सहनु?